छलफलमा आउनुपर्छ भन्ने लाग्छ मलाई। अनि त्यस्तै गरिकन अरू अरू पनि त्यस्तो कुराहरू रेला ठट्टामा धेरै बोल्ने भन्ने त्यस्तो कुराहरू देखिन्छ। गाम्भीर्यता हाम्रो सौन्दर्य शास्त्रमा चाहिँ नभएको भन्ने मलाई लाग्छ। काबेले यङ्घम माछा टिप्छ, काबेले खोला, काबेले यङ्घम माछा टिप्छ, हजुरको कुरा आच्छा ठिक छ, यस्तो यस्तो भनेर चाहिँ हाम्रो साहित्यहरू यही पाराको मात्रै हुन्छ। अनि हामीले चाहिँ यसलाई क्रिटिकल्ली हेर्नुपर्छ र क्रिटिकल्ली छलफल गर्नुपर्छ भन्ने कुरा मेरो कन्सर्न यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म सोम धिमाल। यस अवसरको लागि धन्यवाद आयोजक टिमलाई। पहिलो कुरा, दीपक लुङ्गेलीजीले छोटो भए पनि उहाँको अवधारणा राख्नुभयो, यसको लागि उहाँलाई धन्यवाद। म केही दुईटा तिनवटा कुरा मात्रै गर्छु। पहिलो कुरा यहाँहरूलाई धन्यवाद। अब अध्ययन हाम्रोमा फटाकफुटुक मकै भुटे जस्तो भएको देख्छु। मैले पनि इथ्नोग्राफिक रिसर्च नेप्लिङको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रिसर्चमा यो पब्लिकेसनै भइसकेको छ। 68 सालमा मेरो प्रकाशितमा पनि धिमाल समुदायभित्रको जति पाइयो त्यतिखेर घुम्दाखेरिको स्थान नामहरू त्यहाँ पस्किने जमर्को गरेको छु। मैले यहाँ एउटा ध्यानाकर्षण चाहिँ, चाहे त्यो हाम्रो विश्वविद्यालय क्षेत्रमा होस्, अब चाहे यो हाम्रो एकाडेमी नेपाल प्रज्ञा प्रतिष्ठानबाट होस्, चाहे त उता हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठान होस्, अथवा नाट्य तथा सङ्गीत प्रज्ञा प्रतिष्ठानबाट होस्, अथवा अन्य कुनै संस्थाबाट आधिकारिक अबको अध्ययन एउटा इन्टिग्रेटेड हुनुपर्छ। त्यसको लागि चाहिँ कुनै न कुनै संस्थाले चाहिँ आधिकारिक त्यसलाई नेतृत्व गर्नुपर्नेमा अहिले प्रज्ञाले सबैलाई मिलाएर लान सक्यो भने एउटा यो राम्रो हुन्छ होला भन्ने मैले सुझाव राखेँ। दोस्रो, मेरो अनुभव सुनाएँ। मैले त्यतिखेर स्थान नाम सङ्कलन गर्दाखेरि मैले के केलाई समेटेँ भन्दाखेरि विशेष गरेर आदिवासी, अब म चाहिँ मेरो समुदायको भर्खर भर्खर सिकारु राइटर थिएँ त्यतिखेर। त्यतिखेर अनुसन्धान गर्दै गर्दा अहिले पनि सिक्दैछु, भाषा र संस्कृतिकै काम गर्छु तर सिक्दैछु। त्यतिखेर आदिवासीहरूको अट्याचमेन्ट चाहिँ सबैभन्दा बढी चाहिँ जल, जमिन, जङ्गल, प्राकृतिक स्रोत साधनहरूसँग चाहिँ आदिवासीको चाहिँ बढी सम्बन्ध हुन्छ। त्यसको अट्याचमेन्ट अन्योन्याश्रित सम्बन्ध भएकोले गर्दा मेरो समुदायको त्यतिखेर कुन कुन क्षेत्रमा मैले पाएँ भन्दा यहाँहरूलाई जानकारी मेरो अनुभव सुनाउँछु, त्यहाँबाट अरू साथीलाई पनि केही प्लस हुनसक्छ होला भन्ने मलाई लाग्छ। यो भूगोल र जब पहिचान यो 46 र 62 63 पछि अध्ययनमा जाँदा मेरो समुदायको एउटा चाहिँ थाकथलो अथवा भूगोलको आधारमा नामाकरण भएको मैले चाहिँ धेरै सङ्कलन गरेँ। अहिले तिनै अध्ययनलाई आधार मानेर चारवटा नगरपालिकामा त पहिलो नागरिकै घोषणा गरेको छ। त्यो त्यतिखेर जानेर अध्ययन गरेको त होइन। अहिले दमकमा दमक नगरपालिका, पथरी शनिश्चरी नगरपालिका, बेलबारी नगरपालिका र उर्लाबारी दुईटा जिल्लाको, झापा र मोरङ जिल्लाको चारवटा नगरपालिकाले धिमाललाई पहिलो जाति, हुन त आदिवासी भनेकै पहिलो हो, तर पनि स्थानीय सरकारले अर्को रिस्पेक्ट दिने काम गर्यो, त्यसले एउटा प्लस गर्यो। त्यो एउटा अध्ययन त्यतिखेरको चाहिँ भूगोल थाकथलोको नामहरू सङ्कलन भएको थियो। अर्को सांस्कृतिक नामहरू जति पनि ग्राम थानहरू छन्, पूजा गर्ने विभिन्न थानहरूको नामबाट, त्यसका वरिपरिका संस्कृतिका नामबाट त्यसलाई कलेक्सन गरेका थिएँ। अर्को चाहिँ खोला नालाको नामबाट धिमालको कुन कुन खोला नाला चाहिँ धिमाल भाषामा छ भन्ने त्यो कलेक्सन गरेका थियो। अर्को स्थानीय नाम भनेको जुन अहिले पालिका क्षेत्र विभिन्न गाउँ टोल बस्ती छ त्यस्तो स्थानीय नामहरू सङ्कलन भएको थियो, अलिअलि जति पाइयो। त्यसपछि अर्को चाहिँ वन जङ्गल र सिमसार क्षेत्रको ठाउँको नामहरू चाहिँ केही केही वन जङ्गलको नामहरू मेरो समुदायको भाषामा पाएँ। अर्को चाहिँ पुर्खाको नामबाट केही स्थान नामहरू सङ्कलन भएका थिए। त्यतिखेर हाम्रो समुदायमा चाहिँ नेतृत्व गर्ने व्यक्ति हुन्छ माझी, वाराङ, धामी, ओझा, तिनीहरूको टिपिकल। म चाहिँ भाषा विज्ञानकै विद्यार्थी पनि भएकोले त्यसलाई अलिकति एनालाइज गर्दाखेरि धिमाल भाषामा यसको अर्थ के छ त्यो पनि हेर्ने काम भयो। अनि पछिल्लो समयमा चाहिँ पहिला अब हाम्रोमा चाहिँ नामाकरण गर्दा मौसमको नाम, अब फलफुलको नाम, सिजनको नामबाट नामाकरण, बारको नाम, मेरै नाम भन्नुहुन्छ भने सोमबार जन्मेकोले सोमबहादुर राखिदिएको हो। अब यसरी नामहरू पनि टिपिकल त्यस्तो ब्राह्मण पात्र हेरेर बाहुनले राखिदिने चलन छैन, त्यसरी राख्ने। अहिले आएर 62-63 को जनआन्दोलनपछि जब समुदायले अलिक बढी सचेत भए, अलिकति आफ्ना भाषा, संस्कृति, पहिचान, इतिहास खोज्दै जान थाले, अब चाहिँ अलिक नाम चाहिँ बालबालिका नाम पनि अलिअलि आफ्नो नाम राख्न थालेको छ। पहिलो पनि थियो, अब जिस्क्याएर राख्ने नाम, अरू अरू तरिकाले राख्ने नामहरू चाहिँ प्राय बुढापाकाहरूको नाम चाहिँ त्यसरी धिमाल भाषामै पाएको थिएँ। मैले यति कुरा यहाँहरूसँग सेयर गरेँ र अबको इन्टिग्रेटेड स्थानीय सरकारदेखि लिएर सबैतिर चाहिँ अध्ययन चाहिँ एकीकृत होस् र हाम्रो नेपाल प्रज्ञाप्रतिष्ठानले यसलाई लिडिङ गर्न सक्यो भने अझ आधिकारिक हुन्छ भन्ने कुरो मात्रै राखेँ। अरू साथीहरूले राखेकोमा म पनि सहमत भएँ। धन्यवाद।
गर्ने ए यहीँ हो। शनिबार चाहिँ लम्की सिकाउँदैन। अब 1 बजीदेखि दाजुको मेरै कार्यक्रम
यो कहिलेकाहीँ कस्तो हुन्छ भने विषय चाहिँ बडो गम्भीर र लामो छलफल गर्नुपर्ने हुन्छ,
त्यही छ 22। आज बुधबार शुक्रबार पर्सि।
अनि कार्यक्रम चाहिँ एक पुराण लगाए जस्तो बाहुनले 11 जना बाहुनले एकै दिनमा सिद्ध्याउने जस्तो, एउटा बाहुनले एक थोक भनिरहेछ, अर्को बाहुनले अर्को थोक भनिरहेछ, दर्शकहरू अलमलमा हुन्छन्, त्यस्तो जस्तो भयो।
पन्जाबीले सिकाउने भन्दा शेर्पाहरूदेखि लिएर बत्ती
यो गम्भीर छलफलको विषय हो भन्ने मलाई चाहिँ लाग्छ। अब समय पनि धेरै घर्किसकेको छ।
त्यो हतियार चलाउने सिकाउने के के तथाहरू छ नि त।
दीपकजीलाई, ढुङ्गेलीजीलाई धेरै धेरै धन्यवाद, उहाँले
आफूले एकजनालाई सम्झाएर साथी छ
कन्सेप्ट ल्याउनु भएको छ। यो विषय बहसमा आइसकेको विषय होइन, राम्रो विषय छ, तर यो विषयलाई चाहिँ निकै ठुलो सम्मेलन नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
चाहिँ लास्ट अनि
एउटा राष्ट्रिय सम्मेलनकै खाँचो छ जस्तो लाग्छ।
आशिष दिने काम
उहाँले विषय प्रस्तुत गरिरहँदाखेरि मलाई 5वटा कुरा चाहिँ याद भयो।
कन्टिन्यू त्यही कामले हाम्रो मोडल
त्यो उहाँलाई सुझावको लागि ठ्याक्कै टिपोटै म उहाँलाई दिन चाहन्छु।
स्थापित
एउटा त मातृभाषाको महत्त्व र अस्तित्व भन्ने कुराहरू आउनुपर्छ होला जस्तो लाग्छ। त्यसमा मातृभाषा, भाषा भनेको विचार हो, भाषा भनेको एक अर्काप्रति विनिमय गर्ने, कुनै कुराको विनिमय गर्ने कुरा पनि मात्रै पनि होइन, त्यो विचार हो, दृष्टिकोण हो, त्यो दर्शन पनि हो।
एकाडेमिक एप्लिकेसन चल्छ। 8।
त्यसले गर्दा यो मैले अलिक गम्भीर कुरा हो भन्ने मलाई लागेको। मातृभाषाले पहिचान र सांस्कृतिक धरोहरलाई चाहिँ जीवन्त राख्छ। यहाँ पहिचानको अस्ति भर्खरै म एउटा छलफलमा थिएँ, पहिचानवादी मोर्चाकै छलफलमा।
एक दर्जन छ कि हाम्रो है।
त्यो छलफलमा मैले पहिचानको बहिरङ्ग बयान भनेर एउटा कार्यक्रम प्रस्तुत गरेको थिएँ। अनि मलाई के भन्यो भने दाइले किन बहिरङ्ग बयान मात्रै भन्नुभयो भन्दाखेरि मलाई अन्तरङ्ग बयान नै थाहा छैन। अन्तरङ्ग बयान थाहा नभएपछि मैले बहिरङ्ग बयान दिने हो भन्नु। त बहिरङ्ग बयान भनेको चाहिँ के त भन्दाखेरि हामीले पहिचानलाई सभ्यता र संस्कृतिको आधारमा पहिचानलाई चाहिँ परिचय गराउँछौँ कि अरू नै कुनै कुराहरू छन् त, भाषा पनि छ कि?
लगभग कानुनको यसलाई नै अहिले मूलै
त्यसैले गर्दाखेरि यो मेरो प्रस्तुति चाहिँ पहिचान चाहिँ बहिरङ्ग बयान हो, अन्तरङ्ग बयान भइसकेको छैन।
पोइन्ट पोइन्ट कुराहरू
नेपाली समाजको गम्भीर अध्ययन भइसकेको छैन।
धेरै बोल्नु
भाषाको त कुरै छोडिदिनुहोस्, भाषाको त्यो 126वटा, 130वटा, 140वटा चार नस्लका चार भाषा परिवारका हामीहरू छौँ भनेर भन्छौँ।
बोल्नु त। रन्डी
अझ एक नम्बर प्रदेश त तपाईँको चार भाषा परिवार छ त्यहाँ।
रेकर्ड गर्नु रेकर्ड गर्नु निकालिहाल्नु होला।
चार भाषा परिवारको असङ्ख्य भाषिक परिवारहरू छन्।
चोर्छ।
त्यो अरुणदेखि सप्तकोशीदेखि पश्चिम आएपछि चार भाषा परिवार पाइँदैन।
हुँदैन, सधैँ मैले चेन्ज गर्नु केही यहाँबाट विदेश जानुपर्ने आधा भनेको कारण मैले रेकर्डिङ गरिहालेँ, उता
अस्ट्रो र द्रविडियन भाषा पनि छ त्यहाँनिर। र अस्ट्रो र द्रविडियन भाषाका आफ्ना सैद्धान्तिक मान्यताहरू, विचारहरू, दर्शनहरू छन्। त्यसले गर्दाखेरि मैले भन्न खोजेको भाषा भनेको खालि हाम्रो सम्प्रेषण गर्ने, हाम्रो कुराहरू विनिमय गर्ने कुरा मात्रै चाहिँ होइन, विचार दृष्टिकोण छ।
अलिक पछि नाम चेन्ज गर्दै भनेको सबैको
तर आज हामी केमा छलफलमा छौँ भने स्थान नामको साहित्यको विषयमै छलफलमा छौँ र म त्यसैमा केन्द्रित हुन चाहन्छु।
10 वर्ष जाने लुगापट्टि सबै मैले लड्ने लेख्ने बेला नाम चेन्ज गरेर पठाएँ।
सायद समय थोरै भएको हुनाले म अलिक छोटो छोटो गर्न चाहन्छु।
त्यो भएको गर्दा के छ थाहा?
मलाई यो कार्यक्रममा हाम्रो राजनजी र चेतनाजीले बोलाउनु भएकोमा धन्यवाद।
रेकर्डिङमा बुझ्नु पाउँछ कि नेगेटिभ
मैले आफ्ना कुराहरू पनि राख्न पाएँ। मेरो अध्ययनको विषय पनि हो, म चार भाषा परिवारको अध्ययनको सन्दर्भमा मैले धेरै लेखिरहेको छु। त्यसले गर्दाखेरि हाम्रो त अझ एक नम्बर प्रदेशमा चाहिँ दुई भाषा परिवारको त अध्ययन अनुसन्धान केही नै भएको छैन।
नाम चेन्ज गरिहाल्ने।
अस्ट्रो र द्रविडियन भाषा परिवारको त जनसङ्ख्या पनि एकदमै कम र त्यो वक्ता सङ्ख्या पनि एकदमै कम भएको हुनाले गर्दाखेरि त्यो परिवारको कुनै गरिएको छैन।
आफैलाई गरिहाल्नु पर्ने मैले गर्दैछु, मैले नाम चेन्ज यो धेरै मान्छेलाई थाहा छैन।
यो भयङ्कर ठुलो अध्ययनको विषय हो।
गाउँ गर्ने
यो भूगोलको पनि अध्ययन भएको छैन। म त यस्तो लाग्छ मेरो नेपालको त भूगोलको पनि अध्ययन भएको छैन।
मान्छे बोल्यो।
भूगोलले पनि कल्चर र भाषालाई प्रभाव पारिराखेको हुन्छ। माथि हेर्नुहोस्, पहाडमा हिमालमा जानुभयो भने शेर्पाहरू यत्रो सानो जमिनमा नाचिरहेका हुन्छन्, तर हाम्रो यहाँ तराईमा आयो भने 2 बिघामा नाचेका हुन्छन् थारूहरू, 3 बिघामा पनि पुग्दैन उनीहरूलाई, होइन? राईहरूलाई अलिकति सम्म खालको डाँडो चाहिन्छ, 100-150 नाचिराखेका हुन्छन्। लिम्बूलाई भित्ता फर्केर धान नाच्न पाए भइहाल्छ, त्यति धेरै ठुलो ठाउँ चाहिँदैन। त्यही यो भूगोलको पनि हाम्रो चाहिँ अध्ययन भइसकेको चाहिँ छैन। त्यसले गर्दाखेरि हामीले सबै प्रकारको नेपालको अध्ययन गर्नुपर्दछ।
शेर्पाको जाडो चाहिँ अनेकचोटि गर्ने के हल्लिने
त्यसमा चाहिँ प्रज्ञाप्रतिष्ठानले योगदान पुर्यायो, यो विषयमा योगदान गर्यो। धन्न म पत्रकारिताको भोलिको चुनावको सन्दर्भमा म यहाँ आएको हुनाले यो कार्यक्रममा चाहिँ उपस्थित हुन पाएँ। र पहिलो मातृभाषाको महत्त्व र अस्तित्वको बारेमा चाहिँ यो कार्यपत्रमा चाहिँ तपाईँले चाहिँ अलिकति व्याख्या गर्नुहोस्, मेरो सुझाव छ। त्यसमा परम्परा विकास र ऐतिहासिक संरक्षण कसरी भयो त्यो पनि आउनु पर्यो, र जीवनशैली र इतिहासको सङ्केत गर्छ यसले।
मलाई थाहा छ है, के को दमक खोज्छ
जीवनशैली पनि चाहिँ नि भाषासँग जीवनशैलीको पनि कुराहरू आउँछ, होइन? मैले अघि भूगोलको कुरा गरेँ, होइन?
बोल्दै भनेपछि थाहा भइहाल्यो।
म एकपल्ट चाहिँ एसएलसी जाँच दिएपछि मेरो बाउ उपप्रधान पञ्च, बडो कडा खालको मान्छे, उहाँले चाहिँ मलाई ओलाङचुङ गोलाङ मास्टर बनाएर पढाउनु भयो जबरजस्ती।
भाषाको विरोध
म पढाउन गएँ, त्यहाँ शेर्पाहरू मात्रै पढ्छन्, लिम्बूहरू पनि छैनन् त्यहाँ।
भाषाको विरोध किन गर्ने? सबैको सिद्धिहाल्यो।
अनि एक दिन अङ्ग्रेजीको टिचर आउनु भएन, म चाहिँ हिसाबको टिचर थिएँ, म्याथमेटिक्स पढाउँथेँ। अङ्ग्रेजीको टिचर नआएपछि म पनि क्लासमा जानु पऱ्यो, किन खाली राख्ने भनेर म त त्यति बेलाको त भर्खरको नौजवान थिएँ, जे विषय पनि पढाउन सक्छु, विद्वान भइसकेको जस्तो लाग्थ्यो आफैलाई।
नर्मलसँग बेसी
गएर अङ्ग्रेजीको उसमा पढाएको ए फर एप्पल पढाउनु पर्ने रहेछ, बी फर के के होइन, त एफ फर चाहिँ फ्यान रहेछ, फ्यान क्या फ्यान, पङ्खा। त्यो शेर्पा केटाले बुझ्दै बुझे, सर फ्यान भनेको के हो भन्यो। फ्यान भनेको यस्तो फन न घुम्छ कि नि, हावा ल्याउँछ, यहाँ किन चाहियो हावा भन्छ। अब त्यहाँ त 6 महिना हिउँ पर्छ, किन हावा चाहियो? हाम्रो शिक्षा पद्धति नै गलत छ। अब तल हामी गुराँस पढाइरहेको छौँ, त्यति बेला चाहिँ के भनेदेखि लाली गुराँस पढाउनु पर्ने, ब्ल्याक एन्ड व्हाइट मात्रै छ, अहिले पो चाहिँ कलर आयो। मधेसीलाई देखायो, अरे काला हो त हुँदो रहेछ के अरे गुराँस त भन्छ। अनि हाम्रो शैक्षिक पद्धति पनि हाम्रो सङ्घीयता अनुसार भइरहेको छैन। त्यसले गर्दाखेरि हामीमा धेरै कमीहरू छ र यो चाहिँ स्थान नामको साहित्यमा पनि हामीले धेरै काम गर्न बाँकी नै छ। उहाँले दीपकजीले सुरु गर्नुभयो, धन्यवाद छ उहाँले गर्नुहोला। दोस्रो चाहिँ स्थान नाम र मातृभाषाको सम्बन्ध, त्यो केमा ऐतिहासिक सम्बन्ध हो, होइन, पहिचान जनित सम्बन्ध हो, सांस्कृतिक सम्बन्ध हो, या के के सम्बन्ध हो? मेरो गाउँको नाम फक्ताङलुङ गाउँपालिका। त्यो फक्ताङलुङ गाउँपालिका, ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका चाहिँ 6-7वटा चाहिँ नि गाविस मिलेर चाहिँ नि फक्ताङलुङ भयो। पहिला मेरो गाविसको नाम, गाउँ पञ्चायतको नाम लेङखिम थियो।
अनि लिङ्खिम पनि फक्ताङलुङ भयो, फुरुम्बु पनि फक्ताङलुङ भयो, सावादेन पनि फक्ताङलुङ भयो, इखाबु पनि फक्ताङलुङ भयो, तापेथोक पनि फक्ताङलुङ भयो। अनि के भयो त मेरो गाउँ चाहिँ लिङ्खिम भन्नुहुन्छ भनेदेखि 3 नम्बर वडा समिति पो भयो। मैले त्यहाँको भाइ, मेरो भाइ एकदमै प्रेमी भाइ हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्ष, उहाँलाई मैले सघाएको पनि थिएँ चुनावमा, मुक्ति लाबुङ भन्ने। उहाँ मेरोमा आइरहनुहुन्थ्यो, धरानमा पनि आइरहनुहुन्थ्यो, अनि फेरि पहाड जाँदा पनि भेटिरहन्थ्यो। दाइ म एउटा राजनीतिक काम गरौँ भनेको एउटा सुझाव दिनु न भनेर भने। मैले के भनेको थिएँ भने एउटा राजनीतिक काम गर्ने हो भने यो काम गर, यो खोला नाला भने बाँड्दै गरौँला, बाढी पहिरो भने रोप्दै गरौँला, फुल बिरुवा भनेको रोप्दै गरौँला, तर यो वडा समिति कार्यालयको नाम चाहिँ मेरो चाहिँ 3 नम्बर वडा समिति कार्यालय भएको छ, त्यसलाई लिङ्खिम वडा समिति कार्यालय बनाइदिँदा के हुन्छ? हामीले यो राजनीतिक कुरा हो क्या। अरबबाट आएको अङ्कलाई चाहिँ हामीले यहाँ पुरा लिइसकेको छौँ। अब पश्चिमतिर गयो भने म एकपल्ट गोर्खा गएको थिएँ, एउटा साथीले बोलाएर 13 किलोमा झर्नु भन्छ। के खालको नाम हो यो 13 किलोमा? हर ठाउँको नाम रहेछ होइन। त्यहाँ त 1 किलो 2 किलो त्यो तलबाट त हिँड्दै जाँदा त 13 किलोमा झर्नु पर्दो रहेछ। हामीले स्थान नाम त सबै हराइसक्यो, हिजो राखेको नामहरू हराइसक्यो होइन। त्यसले गर्दाखेरि अहिले अब यो राजनीतिक अभियान गर्नेहरूले के गर्नु पर्यो भने त्यो वडा समिति 1 नम्बर 2 नम्बर 9 नम्बर चाहिँ हटाएर कमसेकम त्यो ऐतिहासिक महत्त्वको, लिङ्खिम भनेको एउटा ऐतिहासिक महत्त्वको ठाउँ हो, खुरुम्बु पनि ऐतिहासिक महत्त्वको ठाउँ हो, त्यो भाषिक फ्लेभर पनि दिन्छ त्यसले, सांस्कृतिक फ्लेभर पनि दिन्छ। तर हामीहरूले वडा समिति चाहिँ 1 नम्बर 2 नम्बर त्यसरी राखेको। म अहिले जहाँ बसेको छु धरान नगरपालिका, त्यसलाई कसरी व्याख्या गरिएको छ भने त्यहाँ चाहिँ नि आरा काट्ने धरान हुन्छ नि, तपाईँहरूले देख्नु भएको छ नि, त्यो आरा काटेको हुनाले त्यसको नाम धरान रहन गएको भनेर भनेको छ। तर वास्तवमा त्यो धरान होइन, त्यो धारान हो। धारान भनेको चाहिँ थारू भाषामा चाहिँ बैलगाडा लिएर आएर धान ओह्राल्ने ठाउँलाई धारान भन्छ। त्यो धारानबाट चाहिँ अब त्यसले त्यो चाहिँ धरान भयो। त्यसलाई विजयपुर राखिदिएको भए हुन्थ्यो। विजयपुर एउटा ऐतिहासिक नाम थियो, विजयपुरमा किराँतकालीन इतिहास छ होइन, त्यो सभ्यता हो, त्यसलाई राखिदिएको भए हुन्थ्यो नि। अब त्यो धरान त्यो थारूकै भाषामा राखिदिएको भए पनि, धारन राखिदिएको भए पनि हुन्थ्यो नि। त्यो पनि नराखेर अहिले त त्यहाँ पार्कमा त त्यो मुढा चिर्दै गरेको एउटा मूर्ति राखिदिएको छ। अब भन्नुहोस् कसरी चाहिँ नि के भनेदेखि स्थान नामहरू चाहिँ होइन स्थानान्तर हुँदै गएको छ, अपभ्रंश मात्रै भएको छैन, अपभ्रंश भएको धेरै कुराहरू छ। पान्थर होइन भयो, पान्थर किन राखेको? 5वटा थर भएको भए पनि 5 थर राखेको भए पनि एउटा अर्थ हुन्छ। त्यो वास्तवमा फेदेन थियो, फेदेनलाई पान्थर राखिदियो, पान्थरको केही अर्थ पनि छैन होइन। यस्ता थुप्रै कुराहरू छन्, अब प्राकृतिक कुराहरू। ढल्के बर भन्छ, बरै छैन कहाँ ढल्के बर होइन। यसरी चाहिँ नि अपभ्रंश पनि भएका छन्। त्यसले गर्दाखेरि यो ठुलो कुरा रहेछ। अहिले पहिचानको जुन सङ्घर्षहरू चाहिँ नि एक नम्बरमा उठिरहेको छ, त्यसले पनि यिनै कुराहरूको माग गरेको। यो चाहिँ नि तपाईँको ग्रिक मिथकमा चाहिँ एउटा तपाईँको थाइमस भन्ने एउटा शब्द आउँछ, शब्दावली आउँछ। त्यसको दुईवटा प्रवृत्ति हुन्छ। एउटा चाहिँ मेगालोथाइमिया भन्ने प्रवृत्ति हुन्छ अरे, अर्को चाहिँ आइसोथाइमिया भन्ने प्रवृत्ति हुन्छ। मेगालोथाइमिया भनेको चाहिँ मै मात्रै सर्वश्रेष्ठ, मेरै मात्रै नाम हुनुपर्छ। जस्तो अघि दिपकजीले मेरै ठाउँको, मेरै गाउँपालिका पर्छ त्यो मुकुमलुङ, जसलाई पाथिभरा भन्छ, त पाथिभरै भन्नुपर्छ, मुकुमलुङ भन्नु हुँदैन भन्ने चाहिँ लडाइँ हो नि त त्यो। त त्यो एउटा चाहिँ त्यो मेगालोथाइमिया हो, आफू मात्रै सर्वश्रेष्ठ, मेरो नस्ल मात्रै सर्वश्रेष्ठ, मेरो जाति मात्रै सर्वश्रेष्ठ, मेरो भाषा मात्रै सर्वश्रेष्ठ, मेरो संस्कृति मात्रै सर्वश्रेष्ठ, मेरो साहित्य मात्रै सर्वश्रेष्ठले यो देशलाई कहीँ पनि पुर्याउँदैन। हेर्नुहोस्, यो त म धेरै अगाडिदेखि भन्दै आएको छु। म 56 सालदेखि यो कुराहरू भन्दै आएको छु। त्योभन्दा अगाडि म पनि त्यस्तै गोर्खे खालकै थिएँ। म त विद्यार्थीको नेता हुँदाखेरि एकपल्ट चाहिँ नि जातिको कुरा गर्दा एउटा चाहिँ नि भाइलाई मैले कारवाही गरेको, त्यसको राजनीति नै हरायो।
जातिको कुरा गर क्याम्पसमा है, म चाहिँ नि विद्यार्थीको नेता थिएँ, त जातिको कुरा गर्छ पट भनेर मैले कारवाही गरिदिएको, त्यो राजनीति नै हराएको छ। अहिले गाउँमा कता छ कुनै थाहा छैन, तेजमान भन्ने एकजना भाइ। त हामीहरूले चाहिँ हामी यति सङ्कीर्ण भयौँ कि मेगालोथाइमिया छ हामीमा, नस्लमा, एउटा नस्ल विशेषमा चाहिँ मेगालोथाइमिया छ। अर्को हुन्छ अरे चाहिँ नि आइसोथाइमिया भन्ने एउटा चाहिँ नि ग्रिक मिथोलोजीमा हुन्छ। आइसोथाइमिया भनेको अर्काको अस्तित्व पनि स्वीकार गर्ने, उसको पनि अस्तित्व छ, उसको पनि पहिचान छ, उसको पनि सभ्यता छ र उसको पनि संस्कृति छ र त्यो सभ्यता, भाषा, पहिचानलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने हुन्छ। वास्तवमा प्रगतिशीलहरूले त त्यो स्वीकार्नुपर्छ। म अस्ति एउटा चाहिँ पहिचानकै कार्यक्रममा याएफाको कोटेश्वरमा आइपुगेको थिएँ। त्यति बेला म मुस्ताङबाट आएको थिएँ। हाम्रो नाथ छिरिङजी हुनुहुन्छ कि हुनुहुन्न उहाँलाई चाहिँ थाहा छ। त्यहाँ आइपुगेको थिएँ। त्यहाँ आउँदाखेरि के देखियो भन्नुहुन्छ भनेदेखि मैले भनेको पनि थिएँ, हाम्रो चाहिँ प्रेसरै भएन। म उता जान्छु पश्चिमतिर गएको पहिचानको त लो प्रेसर रहेछ, यता पूर्वतिर जान्छु हाई प्रेसर छ, फुट्न आँटेको छ है। एउटा लाजेहाङको त मृत्यु नै भइगयो होइन। यता चाहिँ हाई प्रेसर छ, यता चाहिँ लो प्रेसर छ। अब यो हाई प्रेसर र लो प्रेसर भएपछि यो देशको उन्नति, प्रगति, विकास, पहिचान, सभ्यता कहाँबाट हुन्छ? यो हुँदै हुँदैन। राजनीतिक दलका नेताहरू यति सङ्कीर्ण छन्। म त लिम्बुवानको एउटा गाउँमै जन्मेको, गाउँमै हुर्केको, त्यहीँ पढेको बसेको, अहिले पनि मेरो घर व्यवहार अलिकति त्यतै छ। त्यसलाई स्वीकार गर्न नसक्ने चाहिँ नि अर्काको सभ्यतालाई, समुदायको सभ्यतालाई स्वीकार गर्न नसक्दाखेरि यो मुलुक अगाडि जान सक्दैन। त्यसले गर्दाखेरि मैले यो चाहिँ स्थान नामको चाहिँ जुन गुन्जाइस छ त्यसले ठुलो राजनीतिक महत्त्व राख्छ भन्ने मलाई लाग्दछ। ठुलो राजनीतिक महत्त्व राख्छ। करिब करिब मेची अञ्चलका त धेरैवटा जिल्लामा चाहिँ हिनिहाङ गाउँपालिका छ होइन, चाहिँ फुङलिङ नगरपालिका छ।
कपी दिएको राखेको उभिने छ
जे होस् स्थान नामको चाहिँ त्यतापट्टि चाहिँ अलिकति धेरै छ।
भने।
मैले चाहिँ धनकुटाको शहीद भूमि नाम राख्दाखेरि मैले विरोध गरेको थिएँ, किन शहीद भूमि राख्ने? त्यहाँ छिन्ताङ भन्ने एउटा भाषा छ, छिन्ताङ भन्ने एउटा जाति छ, त्यो छिन्ताङै रहेको भए भइहाल्थ्यो। त्यो शहीद भूमि किन नाम राखिरहेको? शहीदलाई मैले अन्डरमाइन गरेको होइन। नेपालको चाहिँ यो परिवर्तनको निम्ति उनीहरूले धेरै ठुलो काम गरे, 36 सालको जनसङ्ग्रह ताका। तर यसको मतलब यो होइन कि चाहिँ नि तपाईँ शहीद भूमि यो अमूर्त खालको नाम राखेर के मतलब छैन। एउटा छिन्ताङ भाषाको नाममा चाहिँ नि त्यो गाउँपालिकाको नाम थियो, अहिले चाहिँ नि छिन्ताङ चाहिँ शहीद भूमि गाउँपालिका भएको छ। त्यही यो सानो कुरा होइन, यो ठुलो कुरा हो। हिजो अस्ति तपाईँहरूले माओरी जातिको हेर्नुभयो होला नि टिभीमा। अहिले त सूचना प्रविधिको ठुलो विकास। म सूचना प्रविधिको युगीन प्रभावको बारेमा कलेजहरूमा पनि गइराखेको छु। यहाँ भक्तपुरको त झन्डै 9वटा कलेजमा म गइसकेँ। मैले अहिलेसम्म 129वटा कलेजहरूमा चाहिँ सूचना प्रविधिको युगीन प्रभावको कार्यक्रम म लिएर गइराखेको छु। त्यहाँ देखिरहेको छु कि अहिले सूचना प्रविधिले यति छिटो चाहिँ विकास गरिरहेको छ, यति छिटो सूचनाहरू सम्प्रेषण गरिरहेछ। त्यो माओरी जनजातिहरूको त्यो नेता, त्यो के कति वर्षको, 22 वर्षको त्यो केटी, नाच पनि कस्तो डरलाग्दो, एकदम हातै यसरी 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 हल्लाउनु पर्ने नाच तपाईँहरूले हेर्नुभयो होला होइन। त हाम्रो यहाँ चाहिँ के भनेदेखि साथीभाइहरू पहिचान विरोधी राजनीतिक आन्दोलनमा लागिरहेका छन् होइन। आदि गोष्ठी सोष्ठीमा त फेरि आदिवासीको कुरा गर्छन्, चासोक तङनाममा तोङ्गतामा त एकदमै व्यापक आउँछन् होइन रोटी खान। त्यसले गर्दाखेरि हामीले आइसोथाइमिया जुन चाहिँ के अरे प्रवृत्ति हो त्यसलाई बढाउनु पर्यो ग्रिक मेथोलोजी। यो ठुलो कुरा हो फेरि होइन। त्यो पहिचानकै कुराहरूमा पनि कस्तो रहेछ भनेदेखि पहिचान त व्यक्तिगत पनि हुन्छ होइन, त्यो भ्रष्टीकरण भएर जाने सक्ने सम्भावना पनि हुँदो रहेछ। यो पहिचानको आन्दोलनलाई चाहिँ हामीहरूले संस्थागत गरेनौँ भने त्यो भ्रष्टीकरण हुन्छ। जसरी अरब स्प्रिङ आन्दोलन भ्रष्टीकरण भयो, त्यहाँ होस्नी मुबारक, कर्नेल कद्दाफीहरूले चाहिँ नि देश छोडेर भागेर मर्नु पर्यो होइन, मारिए, त्यहाँ चाहिँ नि लुक्नु पर्यो। त्यो कुन ठुलो आन्दोलन थियो? त्यो त ठुलो आन्दोलन त थिएन। एउटा ठेलावालाले ठेला यहीँ बालेनकै उसको जस्तो होइन, बालेनकै सहरमा जस्तो ठेला लिएर त्यो चाहिँ चटपटे सटपटे बेच्न जान्थ्यो, पुलिसले हिर्काउँथ्यो खेद्थ्यो, पुलिसले हिर्काउँथ्यो खेद्थ्यो भाग्थ्यो, सधैँ पुलिसले हिर्काउँदै खेद्दै भाग्दै ऊ फेरि बेच्दै काम त चलाइराखेको थियो। एक दिन त महिला पुलिसले त्यसलाई बजाइदियो है। त्यसको त चाहिँ मुस्लिम पुरुष पहिचान जागेर आएर फुक्क दुनियाँ लोग्ने मान्छेले त कुट्यो कुट्यो, यो सस्नी मान्छे आइमै पुलिसले कुटेर मेरो त हैरानै भइगयो भनेर उसको त आफ्नै जलेर अनि आत्मदाह गर्यो। आत्मदाह गरेपछि अरू स्प्रिङ आन्दोलन भयो, त्यहाँ ठुल्ठुलो सत्ताहरू भयो। एउटा सानो झिल्कोले पनि गर्छ भन्ने कुरा चाहिँ हाम्रो राजनीति गर्ने मान्छेहरूमा किन चेतना आइरहेको, किन चेतना आइरहेको छ होइन? काठमाडौँबाट चाहिँ कहिले चाहिँ चार भन्ज्याङ नकाटेको मान्छेलाई सोध्यो भने तपाईँहरूको पनि उता टुँडिखेल जत्रै जग्गा छ भन्छ। टुँडिखेलभन्दा त ठुल्ठुलो जग्गा छ नि त तराईमा होइन? त यो हाम्रो चाहिँ सोच चाहिँ के भनेदेखि एकदमै सङ्कीर्ण यो वायुमण्डलभित्र चाहिँ हराइरहेको देखिन्छ। यो फेरि विश्वव्यापी रूपमा स्थानीय नामको चाहिँ उहाँलाई सुझाव मेरो दीपकजीलाई, विश्वव्यापीकरण रूपमा अहिले चाहिँ यो चाहिँ छद्म राज्यहरूले चाहिँ होइन, अतिवादी छद्म राज्य जसलाई डिप स्टेट पनि भन्छन्, त्यो डिप स्टेटवालाहरूले चाहिँ खारेज गर्दै ल्याएको छ। त्यो सबैभन्दा चाहिँ ठुलो चाहिँ अहिले चाहिँ मार चाहिँ इन्डियामा परिरहेछ। इलाहाबादलाई प्रयागराज बनाउनु पर्ने कारण के थियो? इलाहाबादलाई प्रयागराज बनाउनु पर्ने कारण के थियो? त्यो अति हिन्दूकरण गरेको होइन। मुगल सरायलाई अयोध्या बनाउनु पर्ने कारण के थियो? मुगल सराय, मुगल एउटा चाहिँ नि ठुलो ऐतिहासिक नाम हो मुगल राज्यको, त्यसलाई चाहिँ नि अयोध्या बनाउनु पर्ने कारण के थियो? अहिले त के अरे रिभर्स हुँदैछ, हेर्नुहोस्, रिभर्स खतरनाक कुरो हुँदैछ। बम्बई मराठी भाषाबाट मुम्बई भयो, मराठी भाषाको चाहिँ नि तपाईँको फ्लेभर आएको थियो, त्यहाँको ऐतिहासिक महत्त्व पनि थियो, मुम्बई भयो। मुम्बईबाट फेरि रिभर्सबाट बम्बई भयो, मुम्बईबाट फेरि रिभर्स भएर बम्बई हुँदैछ, बम्बई भइसक्यो। त यस प्रकारको चाहिँ नि रिभर्स गर्ने र चाहिँ नि आफ्नो चाहिँ नि यहाँ मेगालोथाइमिया, आफू मात्रै सर्वश्रेष्ठ हुँ भन्ने दृष्टिकोणहरू राख्ने चाहिँ नि शासकहरू भइरहेको छ। त्यहाँ चाहिँ नि थियो होला नि 13 किलोको के नाम हो, के हो के हो 13 किलो? त्यो गोर्खा जाँदाखेरि तपाईँहरू मनोकामना जाँदा गाडीमा जानु होला, 6 किलो 5 किलो कस्तो हो त्यो होइन? यसरी चाहिँ नि हामी चाहिँ नि के भनेदेखि ऐतिहासिकतालाई बिर्सिँदै गयौँ भनेदेखि हाम्रो इतिहास चाहिँ पछाडि पर्छ, हाम्रो सभ्यताहरू पछाडि पर्छ, हाम्रो संस्कृतिहरू पछाडि पर्छ र त्यसलाई स्थापित गर्नु। त अघि मैले भने मेरो फक्ताङलुङ गाउँपालिकाको मुक्ति लाभुङमा जसरी भनेको थिएँ, त्यो फोनिसको दुईवटा कार्यक्रममा, एउटा विराटनगरमा, एउटा यी काठमाडौँको अनामनगरमा पनि मैले भनेको थिएँ। तपाईँहरूले, हाम्रो गणेशजी चाहिँ आउनु भएको थिएन है त्यो कार्यक्रममा, तपाईँलाई दोष दिएको होइन।
पनि नै भइसक्यो है। अलिकति हामीलाई यो राम्रोसँगै देखेको
त्यहाँ पनि भनेको थिएँ, ए बाबा ठाकुरे यो लबिङ गर्नुहोस् न तपाईँहरू, यो के हो 1 नम्बर वडा समिति, 2 नम्बर वडा समिति, त्यो ठाउँको नाम लेखेर 1 नम्बर 2 नम्बर चाहिँ ब्राकेटमा लेखिदिँदा भइहाल्यो नि
इलेक्सन पनि व्यवस्थापन गरेर यिनीहरूले काम गर्छ, गाडी मोड्नु पर्यो।
होइन। हाम्रो विशेष संरचना, हाम्रो फेरि संवैधानिक चाहिँ हक पनि छ, कानुनी हक पनि छ, संविधानमा पनि छ। संविधानमा त बनाउने बनाउने होइन, एउटा बाहुनलाई लगेर काठमाडौँको बाहुनलाई लगेर राखिदियो त्यो आयोगमा, त त्यसले चाहिँ नि विशेष संरचना नै उडाइदियो। अहिले सोमबहादुर धिमालजी कता जानुभएको नि, धिमाल स्वायत्त क्षेत्र हुन्थ्यो, उर्लाबारी, मधुमल्ला, मङ्गलबारे र पथरी शनिश्चरी र दमकको आदि भाग राखेर त्यो त भएन भएन होइन। नामाकरण समेत चाहिँ नि के भन्मा चाहिँ हस्तक्षेप भयो। यो मेगालोथाइमिया हो, आइसोथाइमिया हुनु पर्यो क्या एउटा प्रगतिशील मान्छेहरूमा। यहाँ देखेँ मैले गैर आदिवासी, उहाँहरूले राम्रै कुराहरू गर्नुभयो कि गैर आदिवासी प्रगतिशीलहरूले यो कुरालाई चाहिँ उत्साह दिनु पर्यो कि यो नाम राखोस् भनेर होइन। कस्तोसम्म हुन्छ भनेदेखि चाहिँ तपाईँको मलाई यहाँ अन्यथा लाग्दैन होला, महिला दिदीबहिनीहरूले अन्यथा नसम्झिनुहोस्, यो ठुलो कुरा छ।
एकजना दाईको नाम हिरा प्रसाद थियो, उहाँको त्यो निर्वाचन क्षेत्र लिम्बूहरूको बस्तीमा परेको थियो, चुनावै हार्नुभयो नामले गर्दा, अनि अहिले डायमन्ड नाम राखेको छ। यस्तोसम्म हुन्छ होइन? लिम्बू साथीहरूले त बुझिहाल्नुभयो, अरूलाई हो बुझ्नु। त हाम्रो चाहिँ नि हामी चाहिँ नि यसलाई चाहिँ नि हामीले स्थापित गरेनौँ भनेदेखि त्यो भोलि चाहिँ नि त्यसले चाहिँ नि अर्को रूप लिन सक्दछ, जसरी माओरीहरूले लिए है, त्यो कुरालाई ख्याल गर्नुपर्छ। अर्को रूप नलिए पनि हामी सबै नेपालमा चाहिँ ज्यादा भनेको छेत्री 18%, बाहुन 12%, कुनै को कति पर्सेन्ट होइन, को कुनै कति पर्सेन्ट भए पनि आखिरी लोकतन्त्र भनेको त चाहिँ नि असमानहरूलाई समान बनाउने तन्त्र हो नि त। अस्ति एउटा पहिचानवादी मोर्चामा तपाईँहरूले ठिक नारा ल्याउनु भएछ भनेर मैले भने, लोकतान्त्रिक समाजवाद होइन, समाजवादी लोकतन्त्र लेख्नुभयो नि, यो चाहिँ ठिक गर्नुभयो। यहाँ त समाजवाद त कहाँ छ कहाँ छ हेर्नुहोस्, काङ्ग्रेसको यहाँ अन्यथा नसम्झिनु होला है फेरि, प्रजातान्त्रिक समाजवाद अरे, प्रजातन्त्र अगाडि हुन्छ, पहिले त समाजवाद हुने, समाजवादी प्रजातन्त्र सिद्धान्तै गलत छ। अनि 1 किलो 2 किलो हुँदैन त, सिद्धान्त ठिक हुनु पर्यो नि पहिला त, वैचारिक रूपले ठिक हुनु पर्यो नि। समाजवाद उन्मुख भनेको छ चाहिँ नि संविधानमा, तर पार्टीको सिद्धान्त चाहिँ के छ भने प्रजातान्त्रिक समाजवाद। अर्को एउटा टपटुइया पार्टीको त संवैधानिक समाजवाद अरे, यस्तो पनि हुन्छ। संविधानमा भएको चाहिँ खाऊ, अरू चाहिँ नल्याउ भने। हामी त संविधान त परिष्कार गर्दै जान्छौँ नि त, भोलि यतिले पुग्दैन, भोलिको युगमा त यो संविधानको समाजवादी अवधारणाले पुग्दैन, अझै समाजवादी अवधारणा हाल्नुपर्छ, अझै समानतामा आधारित समाजवादी अवधारणा हाल्नुपर्छ भनेर समाजवादलाई त परिष्कृत गर्दै लैजानु पर्ने नि। अगाडि नै त्यसलाई नथिलाएर प्रजातन्त्र, लोकतन्त्र, कुनै के तन्त्रले चाहिँ त्यो समाजवादलाई चाहिँ के अरे ऊ गरेको छ। त्यसरी एउटा कविले चाहिँ नि जवाहरलाल नेहरू विश्वविद्यालयमा एकजना PhD गर्दै हुनुहुन्थ्यो, गोरख पाण्डे भन्ने, उहाँले व्यङ्ग्य कविता लेख्नु भएको छ। तपाईँहरूले चाहिँ नि त्यो युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। गोरख पाण्डे भन्ने, समाजवाद बबुवा धीरे धीरे आई, होइन, समाजवाद बबुवा धीरे धीरे आई भनेर भन्नुभएको छ है। के अरे समाजवाद बिस्तारै बिस्तारै आउँछ, यो तिमीहरूले भनेर जस्तो आउँदैन भनेर भन्नुभएको छ होइन। के अरे बिरला से आई कि टाटा से आई, बिरलाबाट आउँछ कि समाजवाद टाटाबाट आउँछ, यस्तो समाजवाद। रुबल से आई कि डलर से आई समाजवाद। यो हाम्रो समाजवादी व्याख्या जो राज्यले गरिरहेछ त्यो समाजवादी व्याख्या नै एकदम गलत छ। त्यसले गर्दाखेरि अहिले हामीहरूले स्थान नामको साहित्य, मातृभाषाको सौन्दर्य जति कुरा गर्यौँ, हामी सौन्दर्यमा त पुगेकै छैनौँ। त्यो सौन्दर्य त ठुलो सौन्दर्य शास्त्र भनेको बहुत ठुलो शास्त्र हो। त्यो शास्त्रमा, त्यो विज्ञानमा पुग्ने कुराहरू त धेरै परको कुराहरू छ। र यसरी के देखिन्छ भनेदेखि तपाईँको हामीहरू एउटा एउटा सङ्कीर्ण मानसिकतामा हाम्रो नस्लहरू, चार नस्ल र चार भाषा परिवारका मान्छेहरू छौँ। चार नस्ल र चार भाषा परिवारका मानिसहरूको बिचमा चाहिँ हाम्रो एउटा चाहिँ हार्दिकता, हाम्रो एउटा चाहिँ एकता, हाम्रो एउटा चाहिँ वैज्ञानिक समझदारी चाहिँ भइरहेको छैन। त्यसले गर्दाखेरि हामी सबै मानव हितको निम्ति, मानवताको निम्ति, मानव मात्रको विकासको निम्ति जानुपर्यो। अनि जैविक विविधताको कुरा चाहिँ भयङ्कर आउँछ त। है, यहाँ त जैविक विविधता खतम भयो, मानव विविधताको त कुरै छैन, जैविक विविधताको। यहाँ गुराँस फुल्न छोडो, ए मान्छेलाई एकदम त तातो लागिहाल्छ। यहाँ आलु फल्न छोडो, तातो लाग्छ। यहाँ मान्छे फुल्न छोडिसक्यो, यहाँ मान्छे बाँच्न छोडिसक्यो, त्यसको केही चाहिँ छैन। त्यसले गर्दाखेरि हामी जैविक विविधताको धेरै कुरा गर्छौँ, मानव विविधताको चाहिँ कुरा गर्दैनौँ। त्यसले गर्दाखेरि स्थान नामको साहित्य भनेको एकदमै महत्त्वपूर्ण साहित्य हो, होइन? यसको मातृभाषाको सौन्दर्य धेरै ठुलो सौन्दर्य हो।
यो सौन्दर्यलाई चाहिँ हामीहरूले आत्मसात गर्न सक्नुपर्दछ र तब मात्र चाहिँ के भनेदेखि हामी चाहिँ मानव विकासको सूचाङ्कमा चाहिँ धेरै माथि जान्छौँ। यहाँ मैले कुनै जाति विशेषलाई अथवा मलाई त कहिलेकाहीँ के यो क्रिस्चियन हो कि इसाई हो कि के हो भनेर पनि उ गर्छन्। होइन, म इसाई सिसाई कसाई केही पनि होइन है। मैले खालि के भनेको भनेदेखि हामी जति चाहिँ नि यो चार दिवारीभित्र छौँ, चार दिवारीभित्र भएको मान्छे अथवा लोकतन्त्र भनेको चाहिँ नि असमानहरूको बिचमा समान प्रतिस्पर्धा होइन, समानहरूको बिचमा समान प्रतिस्पर्धा हो। महिला महिलाहरू समान छन्, उनीहरूको बिचमा प्रतिस्पर्धा गर, त्यो लोकतन्त्र हो। असमानहरूको बिचमा प्रतिस्पर्धा गर्नु त्यो लोकतन्त्र होइन, लोकतन्त्रको परिभाषाभित्र चाहिँ पर्दैन। समानहरूको बिचमा समान प्रतिस्पर्धा। अझ हाम्रो देशमा त महिलाहरूमा पनि खस महिलाहरू खस महिलासँग मात्रै प्रतिस्पर्धा, आदिवासी जनजाति महिलाहरू आदिवासी जनजाति महिलाहरूसँग मात्रै प्रतिस्पर्धा, मधेसी महिलाहरू त होइन, मधेसी महिलाहरू अन्यथा नलिनु होला, टाउको छोप्छन्, दिसा पिसाब गर्न जाँदाखेरि त छोप्नै पर्दैन जस्तो छ। त्यो चाहिँ यो त घुम्टो चाहिँ यहाँसम्म लाउनु पर्छ। त मधेसी महिलाहरू र खस महिलाहरूको बिचमा प्रतिस्पर्धा गरायो भने त्यो चाहिँ नि लोकतन्त्र हुन सक्दैन, लोकतन्त्र अवधारणाभित्र पर्दैन। आदिवासी महिलाहरू आदिवासी महिलाहरूसँग प्रतिस्पर्धा गर्नुपर्दछ, खस महिलाहरूको खस महिलाहरूसँग प्रतिस्पर्धा गर्नुपर्दछ र मात्र चाहिँ नि के भनेदेखि यो लोकतन्त्रको परिभाषा चाहिँ पूर्ण हुन्छ। त्यसले गर्दा समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने अवधारणा चाहिँ हुनुपर्छ। त्यो स्थान नामको साहित्यमा ठुलो राजनीति छ, हेर्नुहोस्, ठुलो राजनीति छ। पेकिङ किन बेजिङ भयो? पेकिङ नै ठिक थियो त भन्दा त्यहाँ चाहिँ बेई र जिङ भन्ने दुईटा जाति थिए, हेर्नुहोस्, तिनले ढालफाँड गरेको अहिलेको चिनको राजधानी बेई र जिङ भन्ने जाति। अहिले त्यो जाति छैनन्, हेर्नुहोस्, उनीहरू सबै हान जातिमा विलय भयो, त्यो अर्को कुरा हो। तर बेजिङ नाम त छ, ठुलो कुरो हो, मानव सभ्यता हो नि। अहिले त हामी त मानव सभ्यताको कुरा गरिरहेको छौँ नि। त्यसले गर्दा मानव सभ्यताको आधारमा चाहिँ हाम्रो साहित्यहरू, हाम्रो राजनीतिहरू चाहिँ नि अगाडि जान सक्नु पर्दछ, अन्यथा जान सक्दैन। मैले धेरै कुराहरू राखेँ यहाँहरूलाई। मैले दोस्रोमा चाहिँ स्थान नाम र मातृभाषाको सम्बन्ध। मातृभाषा भनेको मातृभाषा मात्रै होइन, राजनीति हो। हाम्रो भाषाहरू त के छन् भनेदेखि एक ठाउँमा श्लील भयो भने अर्को ठाउँमा अश्लील हुन्छ। म त्यतातर्फ जान चाहदिनँ। एक ठाउँमा त्यो श्लील हुन्छ, अर्को ठाउँमा गएर बोल्यो भने त्यो चाहिँ नि अश्लील हुन्छ। त यो हामी चार नस्ल र चार भाषा परिवारका मानिसहरू को चाहिँ नि के भनेदेखि साहित्य हो, त्यसलाई राजनीति भन्छ र त्यो नै सौन्दर्य हो। आजको नेपालको सौन्दर्य भनेको हजारौँ फुल फुल्न पाउनु पर्दछ, त्यो नै सौन्दर्य हो। यदि हामी त्यो सौन्दर्यलाई चाहिँ कायम राख्न सकेनौँ भनेदेखि त्यसले अनन्त अनन्त हाम्रो चाहिँ नि विकासका अवधारणाहरूलाई, हाम्रो मुक्तिका अवधारणाहरूलाई चाहिँ पछाडि पारिरहेको छ। यो भयङ्कर ठुलो कुरा हो। त्यसले गर्दाखेरि हामी स्थान नाम र मातृभाषाको सम्बन्धको बारेमा यो कार्यपत्रमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसको ऐतिहासिक पृष्ठभूमि र संस्कृतिहरू छन्, स्थानीय भौगोलिक क्षेत्रको संस्कृति र बासिन्दाको मनोवैज्ञानिक सोच छ, मातृभाषाको सौन्दर्य शक्ति छ, समाजको सामूहिक पहिचानसँगको गहिरो सम्बन्ध पनि छ। यो खानपिन पनि ठुलो कुरा छ। हेर्नुहोस्, मैले त रक्सीको सनाखत भन्ने चाहिँ एउटा आर्टिकलै लेखेको छु, रक्सीको सनाखत। आज रक्सी चाहिँ ए रक्सी खाने भनेपछि चाहिँ हेला होचो गरिन्छ। त्यो यति ठुलो खाद्य पदार्थ हाम्रो। राई र लिम्बूहरूले एक किसिमको जडीबुटी उपयोग गरेर रक्सी बनाउँछन्। तल थारूहरूले 27 किसिमको चारकोसे झाडीमा पाउने जडीबुटीहरू युज गरेर मर्चा बनाउँछन्। यति ठुलो खाद्य विज्ञान, यति ठुलो खाद्य विज्ञान अहिले त हाम्रो चाहिँ रोकआउट भइरहेको। म गुरुङहरूको के रहेछ भन्ने पनि के अरे सोध्नु पर्यो भनेर लागिरहेको। धिमालहरूले होइन यो यस्तो खाद्य पदार्थ त्यस्तो चाहिँ नि अविकसित बेलामा यस्तो खाद्य पदार्थ बनाउन सक्ने, यस्तो डिस्टिङ खाद्य पदार्थ बनाउन सक्ने कल्चर हाम्रो, त्यो कल्चर आज चाहिँ मासिँदै गएको छ। अनि के भन्छ है, केले के गर्ने अरे, नगरपालिकाले पनि के पो गर्ने, ब्रान्डिङ गर्ने। त्यो ब्रान्डिङ गर्यो भने त चौधरी आइहाल्छ नि, मैले धरानमा ब्रान्डिङै गर्न दिइनँ, दुगड आइहाल्छ नि। अनि थाहा हो होइन, माथि हाम्रो चाहिँ नि के भनेदेखि त्यहाँ विष्णु पादुका भन्ने एउटा पालिका छ, त्यो विष्णु पादुकामा रक्सी बेचेर चाहिँ नि सुँगुरको चारो पनि हुन्छ, रक्सी बेचेर त्यहाँनिर स्कुल पढाइरहेछन्, नानी पढाइरहेछन्, त्यो सबै चाहिँ नि के भनेदेखि खतम। त्यसले गर्दाखेरि मैले नै गर्दाखेरि धरान नगरपालिकामा त्यति बेला तिलक राई मेयर हुनुहुन्थ्यो, मैले यसलाई चाहिँ नि ब्रान्डिङ नगर भनेर भने। रक्सी जसरी पारेको छ पारेको छ होइन, यो ब्रान्डिङ गऱ्यो भने चौधरी आउँछ, दुगड आउँछ, अनिखेरि हाम्रो रक्सी सिद्धिन्छ। हाम्रो महिलाहरूले रक्सी चाहिँ पारेर यसो के अरे तेल बेसार किन्ने र कफी किन्ने पैसा पनि पाउन सक्दैन।
लाइसेन्स लाइसेन्स दिँदै सक्दैन।
त्यसले गर्दाखेरि ठुलो हाम्रो खाद्य विज्ञानको चर्चा गर्ने दिनभरि चर्चा गर्न सकिन्छ।
कति चक्कु निकाल्नु हामीले रक्सीको पहिला पहिला क्या,
हेर्नुहोस् होइन, मैले त रक्सीको शनाखत भन्ने चाहिँ आर्टिकलै लेखेको छु, त्यो यति धेरै ठाउँमा चाहिँ प्रकाशित भएको छ। अहिले म त्यसलाई चाहिँ रक्सीको शनाखत भनेर चाहिँ किताबै निकाल्ने पक्षमा छु।
हामीले लाइसेन्स दिँदै नछाड्ने रहेछ कि। बिस्तारै गर्नु कति नपुग्ने
त्यहाँ म गुरुङहरूले कुन कुन मर्चा लगाउँदा रहेछन्, यहाँ के अरे यता चाहिँ के अरे अरू थामीहरूले कुन कुन मर्चा लगाउँदा रहेछन् भन्ने त्यो अध्ययनमा पनि छु म।
नानी छान्ने।
अहिले त मैले चाहिँ त्यो किताबै निकाल्ने पक्षमा गएको छु। मैले पहिला आर्टिकल मात्रै निकालेको थिएँ, त्यहाँ राई र लिम्बूहरूले कुन कुन मर्चा लगाउँछन् त्यो विषयमा चाहिँ मलाई याद छ र मैले त्यहाँ हालेको थिएँ। त गजब चाहिँ नि के भनेदेखि मैले अस्ति कुरा गर्दै जाँदाखेरि काठमाडौँको नेवारहरूमा, काठमाडौँको नेवार, भक्तपुरको नेवार र ललितपुरको नेवारले अलग अलग जडीबुटी लाउँदो रहेछ। कस्तो गजबको साइन्स हो हाम्रो विज्ञान, खाद्य विज्ञान। हामी अध्ययनै गर्दैनौँ, हामी किताबै निकाल्दैनौँ।
यसलाई त नेगेटिभ बनाएर चाहिँ कहाँ
त्यहाँको विज्ञानमा अलगै रहेछ।
त्यही भएर पनि नदेखाइ आएर नभएको भएको महारानी बालिहाल्यो।
ललितपुर गएको थिएँ, त्यहाँ अर्कै जडीबुटी लगाएर मर्चा बनाउँदो रहेछ। भक्तपुरमा अलग्गै जडीबुटी लगाएर मर्चा बनाउँदो रहेछन्, काठमाडौँमा अलग्गै जडीबुटी लगाएर मर्चा बनाउँदो रहेछ।
के भनेको 3-4 दिन चारवटा मात्रै
मेरो रक्सीको शनाखत भन्ने आर्टिकल छ, त्यो मैले धेरै ठाउँ त्यो यहाँ अनलाइनले प्रकाशित पनि गर्यो।
जसको खाएर
तपाईँहरूले त्यहाँ हान्नुभयो भने रक्सीको शनाखत आइहाल्छ।
खाएर बाघसँग गयो।
तर त्यसलाई मैले किताबकै रूप दिनु पर्यो भन्ने यो भयङ्कर हाम्रो खाद्य विज्ञान, हाम्रो चाहिँ एन्सेन्ट खाद्य विज्ञान किराँतीहरूले, नेवारहरूले होइन अथवा मङ्गोलाइट चाहिँ नि नस्लको मानिसहरूले र केही चाहिँ नि तल चाहिँ नि आर्य नस्लको चाहिँ नि के अरे मानिसहरूले बनाउने विज्ञान, यो खाद्य विज्ञान यति ठुलो विज्ञान छ।
यो जनावरको माथि आश्रित छ, हामीले जनावर पछाडि छ।
हामीहरूले यो खाद्य विज्ञानमा चाहिँ हामीहरूले छलफल गरिरहेकै छैनौँ। यो खाद्य विज्ञानलाई हामीहरूले मार्केटिङ गरिरहेकै छैनौँ र यसलाई चाहिँ सुरक्षित गर्न सकिरहेकै छैनौँ। त्यही स्थानीय
जनावर बोलेको मान्छे
नामको साहित्य गर्दाखेरि हामीहरूले यो कुरालाई पनि ख्याल गर्नुपर्छ भनेर स्थानीय भाषाको सौन्दर्यता, शुद्धता त्यति नै धेरै महत्त्वपूर्ण छ।
प्रकाश जङ्गलमा प्रकाश गर्ने बोले जस्तो लाग्छ।
त्यसले केही बिगार्दैन। हेर्नुहोस्, अस्ति चाहिँ नि छिन्ताङ भाषा भनेको तपाईँहरूले सुन्नु भएको छ कि छैन? धनकुटाको एकदम रेयर मान्छेले बोल्छन्, एकजना सरले मात्रै बोल्नुहुन्छ, धरानमा पढाउँदै हुनुहुन्छ उहाँ चाहिँ एउटा स्कुलमा, मोडल स्कुलमा, अलिकति बुढोपाकोमा एकजना सर चाहिँ बोल्ने हुनुहुन्छ, अब अरू सबै सिद्धिसक्यो।
झन्झारपुर कम्पनी नामहरू
त्यो भाषा अध्ययन गर्न जर्मनीहरू आए चाहिँ के अरे छिन्ताङ, धनकुटा छिन्ताङ। अनि हाम्रो के नाम को गाइडमा जानुभएको थियो, होइन माधव होइन, होइन होइन होइन, अर्कै जनजाति मूलकै हुनुहुन्थ्यो। कति गाडी गयो उहाँ जाए अध्ययन गर्ने, छिन्ताङमा जाने अध्ययन गर्ने होइन। मतलब त्यसबाट हामीले आम्दानी गरिरहेका छौँ, हाम्रा मान्छेहरू पालिए, हाम्रा विद्वानहरू पालिए होइन। अनि उहाँहरूले चाहिँ नि के भनेदेखि के अरे त्यहाँको अध्ययन गर्नु होइन। एउटा भाषा बाँच्दाखेरि चाहिँ हामीहरूले धेरै पैसा कमाउँछौँ, एउटा संस्कृति बाँच्दाखेरि हामीहरूले धेरै पैसा चाहिँ नि इन्कम गर्छौँ।
तामाङमा 8 जना
हाम्रो त्यो सम्पत्ति हो, तर हामीहरूले त्यसलाई सम्पत्तिको रूपमा चाहिँ बुझिरहेको छैन। हामीलाई सम्पत्ति भनेपछि आलु सुन्तला बेच्ने ए यताउतिलाई मात्रै सम्पत्ति भन्छ।
गायक कलाकार।
त्यो हाम्रो संस्कृतिलाई चाहिँ हामीहरूले मोनिटाइज गर्न सकिराखेको छैन।
खाली गरेपछि इभेन्ट बजाउने गाउने त्यहाँ पनि आउने, यहाँ अगाडि चलाउने
त्यो ठुलो कुरा छ। पिएचडी धेरैजनाले गरिसक्नुभयो चाहिँ नि, छिन्ताङ भाषामा गरिसक्नुभयो होइन, अरू अरू भाषामा गरिसक्नुभयो।
बोलेरो यहाँ
त त्यहाँ चाहिँ नि कति खर्च भयो होला त्यो विदेशीहरू आएर पढ्दाखेरि।
चाहिँ कामको 10 जिल्ला
यो हाम्रो चाहिँ नि एउटा चाहिँ नि सम्पत्ति हो, त्यो सम्पत्तिको सुरक्षा गर्नुपर्छ।
टार्गेट गरेर
त्यसैले गर्दाखेरि भाषा बाँच्नु पर्यो, संस्कृतिहरू बाँच्नु पर्यो।
साङ्गीतिक
एउटा चाहिँ नि के भनेदेखि संस्कृति मात्रै बाँच्दाखेरि पनि विदेशीहरू अध्ययन गर्न आउँछन्, अनुसन्धान गर्न आउँछन्।
ड्रामा साङ्गीतिक त्यस्तै सोको लोकल जिल्लाहरू चाहिँ हल्का
त्यो हाम्रो एउटा एसिस्ट हो, एउटा चाहिँ नि सम्पत्ति हो, एउटा एसिस्ट हो।
फल्ना फल्नाले चाहिँ गाउँ घुम्दैछ है, किन घुम्ने गाउँ भन्दा चाहिँ मौलिक र स्वतन्त्र प्रदर्शन।
त त्यसरी चाहिँ नि हामीहरू चाहिँ नि जानुपर्छ भन्ने लाग्दछ। म तपाईँहरूलाई अब धेरै म खोक्दिनँ, यो चाहिँ पूर्वको मान्छेहरूले खोक्नु भन्छ, यसले ज्यादै खोक्यो भन्छ, म धेरै खोक्ने पक्षमा छैन।
त्यसरी हामीले 6 महिनादेखि कार्यक्रम चलायौँ।
स्थान नाम र मातृभाषाको सम्बन्ध हुनु पर्यो, स्थानीय भाषाको सौन्दर्य शुद्धता, सौन्दर्य र शुद्धता।
काठमाडौँ एउटा नयाँ गाउँ छ अनि अर्कै सोच पनि हुन्छ,
पाँचथरको नाम पाँच थर, पाँच थर के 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 भने भएन, शुद्धता हुनुपर्छ।
विदेशमा बस्ने छोराछोरी छ, बाबुआमाले सुनाए
थेदेन नभए चाहिँ त्यहाँ तपाईँको त्यो थेदेन भएन भनेदेखि चाहिँ त्यहाँ हेर्न आउने कोही पनि हुँदैन।
बाबुआमाले एक साथ हुँदै हुँदैन।
अनि अर्को चाहिँ नि सांस्कृतिक धरोहरको संरक्षण गर्नु पर्यो होइन। त्यसले चाहिँ नि के भनेदेखि यसलाई सौन्दर्यतालाई अरू चाहिँ नि चार चाँद लगाउँछ भन्ने लाग्दछ। सामाजिक र ऐतिहासिक दृष्टिकोणले चाहिँ यसको पुनर्व्याख्या चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हामी चाहिँ गर्ने
यहाँहरूको धेरै समय लिएँ,
विषय
यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो, नमस्कार।
बारीदेखि लिएर
र यो चाहिँ विषय प्रस्तुत गरिदिनु हुने
सुरु सुरुमा त हामीले तलब खान सकेन, खालको
मित्र दीपक लुङ्गेलीजीलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
चाहियो
धन्यवाद, नमस्कार, सेवा।
कसैले
धन्यवाद भवानी बराल दाजु।
त्यसरी हामीले
म आदरणीय हाम्रो सुरेश किरण सर, भाषा आयोगको सदस्य किरण सरलाई केही छ भने आफ्नो कुरा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
एक दुईवटा गाउँबाटै गरेर त्यो टोलमा कार्यक्रम हुन्छ नि, ठाउँतिर चौतारातिर कहिले कहिले सानो सानो गाउँतिर लोकल कुरा
धन्यवाद। मेरो यसमा चाहिँ भाषा आयोगकै तर्फबाट चाहिँ कुरा त्यति राख्नु चाहिँ छैन।
बजाउन थालेपछि त्यसले एउटा कार्यक्रम नेता कोही नमानेको
सबैभन्दा पहिले यो कार्यपत्रको लागि दीपक सरलाई धन्यवाद दिन चाहन्छु।
नेता भन्ने चाहिँ
यसमा चाहिँ म काठमाडौँको चाहिँ केही कुराहरू यसमा जोड्न चाहिँ चाहन्छु।
तिनीहरूसँग व्यवस्था
सबैभन्दा पहिले त अहिले काठमाडौँमा पुरानो नामहरू खोजेर फेरि त्यसलाई चाहिँ रिइन्स्टेट गर्ने कामहरू चाहिँ उपत्यकामा धेरै ठाउँमा भइरहेको पाइन्छ।
गरेन। त्यो अभ्यासको रूपमा अहिले
काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, किर्तिपुरमा, भक्तपुरमा त्यो काम भइरहेको छ।
के त्यो अहिले
यो कार्यपत्र र एकाडेमीले गरेको यो कामले,
बिहार तर अहिले पनि
यो चाहिँ गोष्ठीले उपत्यकाभित्र पुरानो नामलाई रिइन्स्टेट गर्ने जुन यो अभियान चलेको छ, त्यो अभियानलाई चाहिँ यसले नैतिक रूपमा धेरै समर्थन गर्छ र त्यो काममा लागेका साथीहरूलाई चाहिँ एउटा बल पनि प्राप्त गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तलभन्दा पनि तल छ नि, त्यो टार्गेट गरेर त्यसलाई छुने गरी त्यसलाई छुने
यसको हिसाबले पनि यो अत्यन्त महत्त्वपूर्ण चाहिँ हो। यसमा चाहिँ यो काठमाडौँमा अहिले काठमाडौँमा चाहिँ नेपालका 75 जिल्लाका मानिसहरू विभिन्न कारणले बसिरहेका छन्।
हाम्रो क्लोजिङ चाहिँ अनि ठुलो नेता मन्त्री भएको 16 दिने अभियान भनेर त्यो अभियान गर्ने
त्यसले गर्दाखेरि चाहिँ काठमाडौँमा अहिले यसमा उल्लेख भएको जस्तो यो डिटेरिटोराइज भन्ने काम चाहिँ काठमाडौँका स्थानीयवासीहरूलाई त्यो हिसाबले चाहिँ भइरहेको छ।
काठमाडौँ पनि चाहिँ
त्यसले गर्दाखेरि यहाँको स्थान नामहरू चाहिँ धमाधम लोप हुने र नयाँ नामहरू हुने, अब कतिपय नामहरू चाहिँ नाम चाहिँ त्यही हुन् तर बल्ल बल्ल त्यो परिवर्तन भएर अर्को रूपमा जाने पनि छन् र कतिपय ठाउँमा चाहिँ त्यो पुरानो नामलाई हटाएर नयाँ नामलाई राखिदिने।
होटल व्यवसायी छ नि, म त्यही चिया खाने उनीहरूसँग कुराकानी गर्ने गर्छु। कारोबारी त्यो
त्यो नयाँ नाम पनि कस्तो त भन्दाखेरि जस्तो अब काठमाडौँभित्र अब दुई चारजना रायमाझी थरका मान्छे बसेपछि टोल टोलको नाम नै रायमाझी टोल होइन, खनाल चोक, त्यस्ता कुराहरू पनि आए।
कहिले काहीँ जुटेर हल्ला गर्छ, घोडा मुढाको
अब त्यसले गर्दा यो के समयपछि त त्यसले एउटा चाहिँ विकृत रूप त लिन्छ नै। अब काठमाडौँमा भएका जति पनि स्थान नामहरू छन् त्यो सबैको चाहिँ उहाँले भन्नुभयो जस्तो एउटा चाहिँ इतिहास छन्, माइथोलोजी छन्, त्यसको चाहिँ सबै अर्थहरू छन्। त्यो नाम एउटा लिने बित्तिकै त्यो होल एरियाको चाहिँ इतिहास त्यसमा आउँछ। अब त्यो कुराहरूलाई चाहिँ यो नयाँ नाम थप्ने अथवा नाम बिर्सदै जाने कामले चाहिँ असर त गर्छ नि, त्यसले अन्ततः काठमाडौँको चाहिँ पहिचानलाई त्यसले असर गर्छ नै। अब यसपछि एउटा अर्को भन्न मन लागेको कुरा के छ भने हामीले यहाँ स्थानको नामहरू बारे कुरा गऱ्यौँ। नामहरूको कुरा गर्दाखेरि स्थानहरूको मात्र होइन कि नेपाल मुलुककै नामको विषयमा पनि यो कुरा उठिरहेको छ। काठमाडौँमा उपत्यकामा नेवा जाति भन्ने एउटा छ समुदाय, होइन, त्यसको व्याख्या गरिरहनु पर्दैन होला। त्यो नेवाकोबाट नै नेपाल भन्ने देशको नाम बनेको भन्ने जुन अब शब्दले नै देखाउँछन् नेवाल र नेपाल। तर त्यो नेपाल भन्ने देशको नाम चाहिँ नेवाबाट आएको होइन भन्ने प्रमाणित गर्नका लागि अन्य चाहिँ स्टोरीहरू, अन्य किंवदन्तीहरू बनाएर बाहिर ल्याएका छन्, होइन। त्यो कहिलेकाहीँ त्यसमा चाहिँ नेपाली मुनिको नाम ल्याएका छन्, कहिले नृप भन्ने कुनैको नाम ल्याएका छन्। अब काठमाडौँमा उपत्यकामा संस्कृतका चाहिँ यो चाहिँ शब्दहरू, स्थानको नाम संस्कृतबाट आउने चाहिँ कहाँबाट सुरु भयो होला? हामीले चाहिँ लिच्छवीकालीन चाहिँ यो हाम्रो अब अभिलेखहरू जुन काठमाडौँ उपत्यकाभित्र लिच्छवीकालका चाहिँ करिब 200वटा जुन अभिलेखहरू पाइएका छन्, ती 200वटा अभिलेखहरूमा 250वटा यस्ता शब्दहरू छन् जो संस्कृत होइनन्। ती सबै नामहरू चाहिँ त्यो 250वटा जुन संस्कृत शब्द होइनन् ती शब्दहरू चाहिँ यहाँका स्थान नामहरू थिए, त्यो संस्कृतमा राख्न सकिएको थिएन, त्यो चाहिँ यहाँकै रैथाने शब्दहरू थियो। अब लिच्छवी कालसम्म त यहाँको स्थानीय नामहरू संस्कृतमा आएका छैनन् भनेदेखि चाहिँ त्योभन्दा पुरानो नाम संस्कृतमा आउनु त सम्भवै थिएन। त्यही भएर चाहिँ स्थानका नामहरू मात्र होइन, स्वयं नेपाल मुलुकको नामको पनि त्यसको भित्र रहेको जुन कथा छ, त्यसको किंवदन्ती होला, त्यसलाई चाहिँ बिगारेर त्यो रैथानेकरण नगरिकन त्यसलाई बिगारेर अरू चाहिँ समुदायबाट वा अरू स्टोरी त्यसमा जोडिन आइरहेको पाइन्छ। त्यसैले चाहिँ हामीले स्थानको नाम मात्र होइन कि स्थानको नामलाई बिगार्ने काम सानो सानो स्थानको मात्र सवालको होइन, स्वयं मुलुककै नाम पनि बिगार्ने काम चाहिँ भइरहेको छ। हाम्रो ध्यान चाहिँ त्यतातिर पनि जानु पर्दछ र यस्ता कार्यपत्रहरूले ती सवालमा चाहिँ हाम्रो आँखा खोल्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। यो कार्यपत्र तयार गर्नुभएकोमा दीपक सरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग हाम्रो इलाममा चाहिँ भेट भएको थियो, दोस्रो पटक यहाँ भेट भयो। यसको लागि कार्यपत्रको लागि धेरै धन्यवाद। उहाँले यो सैद्धान्तिकरणको कुरा गर्नुभएको छ। मलाई लाग्छ उहाँको यो कार्यपत्र तयार भइसकेपछि हाम्रो सैद्धान्तिकरणको काम पनि सुरु भयो जस्तो मलाई लाग्दछ। धन्यवाद।
दीपकजीले नै केही जिज्ञासाहरूको अलिकति आफ्नो कुराहरू राखिदिनुहोस्, त्यस पछाडि अन्त्यतिर जानुपर्छ आजलाई।
सम्पूर्णलाई धन्यवाद भने मैले धेरै कुराहरू आए, धेरै सुझावहरू आएका छन्। जस्तो पहिलो सुझाव जस्तो मलाई के लाग्यो भन्दाखेरि प्रज्ञाप्रतिष्ठानबाट स्थान नाम साहित्यमा प्रकाशन भएका कृतिहरूलाई फेरि खोजी गर्ने, यहीँबाट सुरु गर्नुपर्छ भनेर जुन सुझाव आएको छ, एकदमै यो सराहनीय छ, किनभने धेरै प्रकाशन भएको हुनुपर्छ मेरो विचारमा, यसलाई रिभ्यू गर्ने एकचोटि। त्यस्तै अब रैथाने र आदिवासी शब्दबिचको प्याराडक्सिकल रिलेसनसिपको कुरा गर्नुभएको थियो सरले। अब यसलाई धेरै व्याख्या अथवा चाहिँ बहस गर्ने विषय भयो होइन, यसलाई फरक तरिकाले गर्नु पर्ला। अब अर्को इमोसनल के भन्छ क्रिटिकल अब्जर्भेसनको कुरा गर्नुभएको थियो सरले, गाली र मायाको कुराहरू होइन। अब यो कन्सेप्ट पेपरले कति समेट्ने भन्ने कुराहरूको यसको लिमिटेसन तपाईँहरूले बुझिदिनु पर्यो। अब त्यो चाहिँ गाली र मायाका शब्दहरू चाहिँ साहित्य मार्फत आउनु पऱ्यो कि र मातृभाषा साहित्यमा त्यस्तो कस्तो कुराहरू हुन्छन् भन्ने कुरा क्रिटिकली पनि आउन जरुरी छ जस्तो लाग्छ। खालि मैले त सैद्धान्तिक एउटा आधारको कुरा मात्रै गरेको थिएँ, प्र्याक्टिसेसहरू के कति छन् त्यो आउनु पऱ्यो कि।
दुई चारजना
अनि त्यस्तै सोम धिमाल सरले राख्नुभएको इन्टिग्रेटेड एप्रोच, यो मलाई एकदमै ठिक लाग्यो, किनभने यो खालि प्रज्ञाप्रतिष्ठानको एक्लो प्रयासले मात्रै हुने कुरा पनि भएन।
काम लाग्ने सिरियस छ।
त्यसमा ललित कलाको कुरा गर्नुभएको थियो उहाँले, आदिवासी प्रतिष्ठानको कुरा गर्नुभएको थियो।
अर्कै छ
हामी एकाडेमिक हिसाबले जता छौँ सबैको इन्टिग्रेटेड एप्रोचबाट नै हुने कुरा हो यो र थालनी भएको भन्ने लाग्छ मलाई।
रमाइलो रमाइलो पनि आफै पनि त्यहाँ छ नि त, आइरहेको
भवानी सरको त अब धेरै कुराहरू आएका छन्, विशेष गरेर पाँचवटा कुराहरू मैले पोइन्ट आउट गरेँ होइन।
विशेष छैन।
अब मोरलेस मैले कतै कतै एड्रेस गरेको पनि छु जस्तो लाग्छ मेरो कन्सेप्ट पेपरमा।
तामाङ भाषाको
जस्तो मातृभाषाको अस्तित्व र महत्त्वको कुराहरूभित्र विचार, दृष्टिकोण, दर्शनको कुरा पनि आउनुपर्ने कुरा, कसरी मातृभाषा सांस्कृतिक धरोहरको रूपमा आउनुपर्छ र यस्ता कुराहरू चाहिँ साहित्य मार्फत आउनुपर्छ भन्ने हाम्रो जोड हो। यस्तै साहित्यको अपेक्षा गरिरहेका छौँ भन्ने हाम्रो जोड हो। त्यस्तै गरेर जीवनशैली, इतिहासको कुराहरू भए, अनि सौन्दर्य शुद्धताको कुरा भयो। र मेरो भन्नुपर्ने त्यस्तो केही पनि छैन। अब यहाँहरूबाट आएको सल्लाह सुझावलाई हामीले समावेश गरेर अगाडि बढ्नेछौँ।
विश्वभरि तामाङको
धन्यवाद।
धन्यवाद दीपकजी। सहभागी सबै महानुभावहरूमा धेरै धेरै धन्यवाद।
काट्ने, घर बनाउने, बोकेर जाने, ल्याएर काट्ने,
मलाई आज सबैभन्दा महत्त्वपूर्ण छोएको चाहिँ यो अवधारणा पत्रको एउटै एउटै बिम्ब चाहिँ यहाँनिर माटो, मिथक र मानिस भन्ने यो तिनवटा कुरा, माटो, मिथक र मानिस भन्ने जुन बिम्ब आएको छ, यो बिम्बलाई समातेर हामीले काम गऱ्यौँ भने निकै नजिक पुग्छौँ हामी।
बोकाने काट्ने, खेती जाने, स्पोन्सर खोज्ने, अर्कालाई कसरी गरी। माटो।
र अहिले भर्खरै मात्र पनि हामीलाई सुरेश किरण सरले भन्नुभयो जस्तो नेपालकै नामको सन्दर्भमा धेरै छ गर्नुपर्ने, होइन? अरू स्थानीय नामहरू त कति अपभ्रंश भयो होला, कति त्यहाँ उपनिवेशीकरण लागू भयो होला, कति अतिक्रमण गरियो होला, यसका त झन् इतिहास धेरै कुराहरू छ, लामो इतिहास छ।